हिसाबको स्टार्ट गर्नुभएको थियो गौस सर, तपाईँले फेरि पनि के एक्सपेक्टेसन थियो कि भनौँ न टस जितेपछि चाहिँ कतिको स्कोरको टार्गेट गरिरहनु भएको थियो?
हामी ब्याटिङमा जाँदाखेरि अब फर्स्ट 2-3 ओभर देख्दाखेरि अब गाउसले पनि अनि मैले पनि राम्रै गरिरहेको थियो। I think with power play सकिँदाखेरि 50 रन जति पुगेको थियो हाम्रो। अब त्यही एक्सपेक्टेसनले हामी अब पावर चाहिँ 170 जति खोजिरहेको थियो। अब मिडल अर्डर चाहिँ खासै चलेन आज, and I think that was the result of our batting innings.
जस्तो लास्ट इनिङमा 176 भनौँ न 10 विकेट्सको विन थिएन, फेरि आज त्यही मोमेन्टम क्यारी भएको थियो। टिमको माहौल चाहिँ भनौँ त्यो विनले चाहिँ अलिकति भनौँ न टिमको माहौल त चेन्ज भएको थियो होला नि त्यो लस पछि।
Yes, definitely. I think अब हाम्रो केटाहरूले धेरै नै राम्रो गरेको थियो। After last win we had a lot of confidence going in. I think अब अन our day हामी राम्रो क्रिकेट खेल्यो भने we are almost as good as any other team in this league. I think we just need to keep focusing on the small things we need to change and be better for next game.
जस्तो तपाईँले यहाँ पहिला पनि नेपालमा खेल्नु भएको थियो, मलाई लाग्छ 9 राष्ट्रिय खेलकुद खेल्न आउनु भएको थियो। अहिले यहाँ खेल्दाखेरि भनौँ न त्यो प्रतियोगिता र यो खेल्दाखेरिको डिफ्रेन्स चाहिँ के पाउनु भएको छ इन पिच र अफ the pitch पनि?
अब 2 वर्ष अगाडि खेल्न आउँदा पनि एक गेम मात्रै खेलेर गएको थिएँ। अब I think pitch भन्दा पनि I think the crowd, especially in the past 2 years, अब नेपाल क्रिकेटको फ्यान फलोइङ चाहिँ अति नै बढेको छ। I think around the world सबैले देख्नु भएको छ।
तपाईँलाई भनौँ न अक्सनमा चाहिँ पछि भनौँ न फर्स्ट अक्सन लिस्टमा नाम थिएन, त्यसमा चाहिँ टिमले नै रिक्वेस्ट गरेर चाहिँ ड्राफ्ट गरेको थियो। अक्सन अघि चाहिँ टिमसँग कुरा भइरहेको थियो कि कस्तो थियो?
त्यो कुरा चाहिँ भएको थिएन। अब एउटा मेरो उता एभाइलेबिलिटी पनि लास्टै गाह्रो थियो उताको सिजनले गर्दाखेरि। अब पछि दाईहरूले 2 वर्ष अगाडि चिनेको जुन म यता खेल्न आएको थिएँ, उता दाईहरूले रिक्वेस्ट गरेर नाम हाल भाइ अक्सनमा भनेर त्यही अनुसारले गएको।
तपाईँ आफ्नो बारेमा चाहिँ बताइदिनु न, खासमा तपाईँ कहिले न्युजिल्यान्ड जानुभयो होइन, के भयो खास?
म जन्मेको चाहिँ नेपालमा हो, गुल्मी। म 2 वर्षको हुँदाखेरि म न्युजिल्यान्ड गएको थिएँ मम्मी ड्याडी र भाइसँग, अनि उतै नै हुर्केको। तर अब 2 वर्ष अगाडि नै फर्स्ट टाइम नेपाल क्रिकेट खेल्न आएको। नत्र
त्यहाँ कहाँ खेल्नुहुन्छ, कस्तो कुन लेभल खेल्नुहुन्छ धेरै धेरै?
म डोमेस्टिक, अब हाम्रो ओकल्यान्ड ए भन्छ उता, हाम्रो डोमेस्टिक क्रिकेट नै भयो उता, अनि फर्स्ट ग्रेड प्रिमियर क्रिकेट पनि खेल्छु म उता।
अनि यहाँको विकेट र त्यहाँको विकेट चाहिँ कति डिफ्रेन्स छ है? तपाईँको पुल सर्ट बलहरू फास्ट बलरलाई एकदम राम्रो खेल्नुहुन्छ, बलिङ पुगिहाल्नुहुन्छ होइन?
हजुर, अब उता चाहिँ अब हाम्रो विकेटहरू लास्टै फ्ल्याट नै हुन्छ, बाउन्स पनि धेरै हुन्छ। अब अस्ति जिमी निसमको बल पनि पहिला नै उतै खेलेको भएर बानी पनि परेको छ त्यस्तो पेस बलिङहरू खेल्नलाई। अब यता चाहिँ अब अलि बढी टर्न हुने, लो बस्ने, अब एडजस्ट गर्न अलि टाइम चाहिँ लाग्छ, but we are getting there.
First two म्याचमा त अलिक।